ओके, नमस्ते सबैजनालाई। मेरो नाम सबिन दवाडी। म चाहिँ अहिले अप्लाइड इकोनोमिक्समा पिएचडी गर्दैछु ओरेगन स्टेट युनिभर्सिटीमा। मेरो रिसर्च इन्ट्रेस्ट चाहिँ क्लाइमेट चेन्ज इकोनोमिक्समा। म अहिले क्लाइमेट चेन्ज एड्याप्टेसन पोलिसिजहरूको इम्प्याक्टहरूको एनालाइसिस गरिरहेको छु र आज चाहिँ हाम्रो यो कजल इन्फरेन्सको एउटा चाहिँ सानो इन्ट्रोडक्सन सेसन हामी गर्दैछौँ। र यो सेसनमा चाहिँ मैले बोल्दै गर्दा चाहिँ मैले के अजम्सन गर्दैछु भने मोस्ट अफ the पार्टिसिपेन्ट्सहरूलाई चाहिँ कजल इन्फरेन्समा एकदमै लिमिटेड एक्सपोजर छ भनेर मैले अजम्सन गर्दै यो सेसनलाई चाहिँ म एकदम सिम्पल नेपाली र सरल भाषामा चाहिँ राख्न चाहन्छु। र आज हाम्रो चाहिँ यो कजल इन्फरेन्सको यो इन्ट्रोडक्सन सेसनमा चाहिँ हामीले बेसिकली पाँचवटा कुराहरूमा चाहिँ टच गर्दैछौँ। सुरुमा चाहिँ हामीले कजल इन्फरेन्स भनेको के हो भनेर स्टार्ट गर्छौँ र कजल इन्फरेन्स पढ्दै गर्दा एकदमै धेरै आउने नाम चाहिँ एउटा काउन्टर फ्याक्चुअल सिनारियो भन्ने छ, हामी त्यसमा टच गर्छौँ। अनि त्यसपछि यसमा एउटा भेरिएसन र आइडेन्टिफिकेसन भन्ने पनि एकदमै धेरै आइरहेको हुन्छ, यसमा पनि अलिकति टच गर्छौँ। र अन्तिममा चाहिँ थोरै यो ऱ्यान्डमाइज कन्ट्रोल ट्रायल्स अनि नेचुरल एक्सपेरिमेन्ट र क्वाजी एक्सपेरिमेन्टहरूको बारेमा पनि म थोरै कुरा गर्छु। र अन्तिममा चाहिँ म केही इन्ट्रेस्टिङ ग्राफहरू देखाउँछु र लास्टमा मेरो वर्ल्ड कपको प्रेडिक्सन पनि छ, त्यो पनि देखाउँछु। अब स्टार्ट गरौँ है त। अब एउटा रिसर्च क्वेसनबाट स्टार्ट गरौँ। पहिला चाहिँ मैले एउटा सानो एउटा रिसर्च क्वेसन हालेको छु यहाँ। क्वेसनले के भनेको छ भने does adding an extra lane reduce traffic congestion भनेर सोधेको छ। एउटा लेन थप्दैमा ट्राफिक जाम घट्छ र भनेर एउटा क्वेसन सोधेको छ है। अब यो क्वेसनलाई एन्सर गर्ने धेरै तरिकाहरू छ। सबैभन्दा सिम्पलमा हामीले एउटा लजिक युज गर्न सक्छौँ। अब सिम्पल लजिक युज गऱ्यो भने के हुन्छ, स्पेसेसहरू लेन थप्ने बित्तिकै स्पेसहरू बढ्छ अनि स्पेस बढेपछि कारहरूलाई चाहिँ धेरै स्पेस हुन्छ, त्यही भएर लेस ट्राफिक होला भनेर हामीले एउटा कमन सेन्स लगाउन सकिन्छ। नेक्स्ट कुरा के गर्न सकिन्छ, हामीले चाहिँ जुन बाटोमा जुन ठाउँमा हामीले लेन थप्ने कोसिस गर्दैछौँ त्यहीँ काम गर्ने ट्राफिक पुलिसहरूलाई अथवा ट्राफिक एक्सपर्ट्सहरूलाई सोधेर के यहाँ लेन थप्यो भने साँच्चीकै लेन थप्न जरुरी छ, यहाँ लेन थप्यो भने चाहिँ ट्राफिक कन्जेसन घट्छ भनेर सोध्न सक्छौँ। तर सबैभन्दा राम्रो उपाय, सबैभन्दा बेस्ट सोल्युसन भनेको चाहिँ एउटा एम्पेरिकल रिसर्च हुन्छ। एम्पेरिकल रिसर्च भन्ने बित्तिकै जुन रिसर्चमा डेटा र नम्बर्स युज गरेर क्वेसनलाई एन्सर गरिन्छ त्यसलाई नै एम्पेरिकल रिसर्च भनिन्छ है। यसको एम्पेरिकल रिसर्चको simple definition, empirical research means using data to answer the question. र आजको हाम्रो फोकस नै एम्पेरिकल रिसर्चमा हुन्छ। र यो क्वेसनलाई हेरौँ। अब यो does adding an extra lane reduce traffic कन्जेसनलाई अब एन्सर गर्ने क्रममा चाहिँ मानौँ हामीसँग एउटा चाहिँ सानो हाइपोथेटिकल डेटा छ। त यो डेटालाई एकचोटि राम्रोसँग हेरौँ है। यो डेटामा के दिएको छ भने यो हाइपोथेटिकल डेटा हो, रियल वर्ल्ड डेटा होइन। यो डेटामा तीन टाइपको रोडहरू राखिएको छ, यो चोबार दक्षिणकाली, कलङ्की थानकोट, कलङ्की कोटेश्वर है। अनि यहाँ पनि नम्बर अफ लेन्सहरू पनि लेखिएको छ, 2, 3, 4। अनि एभरेज कन्जेसन टाइम, एभरेज कति टाइममा चाहिँ जाममा पर्छन् त यो बाटोमा हिँड्ने मान्छेहरू भनेर लेखिएको छ। यो 2 लेनको बाटोमा 20 मिनट छ, 3 लेनको बाटोमा 30 मिनट छ, 4 लेनको बाटोमा 40 मिनट छ। र प्रत्येक बाटोमा दिनमा कतिवटा गाडीहरू गुड्छन् भनेर पनि यो डेटाले देखाएको छ। अब म चाहिँ पार्टिसिपेन्ट्सहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने यहाँबाट एउटा अब्जर्भेसन गर्न सकिन्छ। यो लेन भन्ने भेरिएबल, नम्बर अफ लेन्स र एभरेज कन्जेसन टाइम, यो दुईटा भेरिएबलको रिलेसनसिपको बारेमा यति मात्र डेटा हेरेर तपाईँहरूले केही भन्न सक्नुहुन्छ दुईटा रिलेसनको बारेमा? तपाईँहरू माइक अन गरेर बोल्न पनि सक्नुहुन्छ अथवा च्याटमा चाहिँ आफ्नो ओपिनियन राख्न पनि सक्नुहुन्छ। म चाहिँ 30 सेकेन्डको लागि वेट गर्छु। के भन्न सकिन्छ होला दुईटा लेन र कन्जेसन टाइमको बिचमा रिलेसनसिप छ यो डेटालाई हेर्दा के रिलेसनसिप देखिन सकिन्छ होला त? ओके, सिम्पल एन्सर हो, पोजिटिभ रिलेसनसिप है। यो चाहिँ यहाँबाट एउटा पोजिटिभ रिलेसनसिप अथवा पोजिटिभली कोरिलेटेड भनेर देख्न सकिन्छ है। अब यहाँ के देख्यो हामीले, सिम्पल हाम्रो अब्जर्भेसन, लेन बढ्दै गर्दा ट्राफिकको कन्जेसन टाइम पनि बढ्यो। अब यो डेटाको आधारमा हामीले चाहिँ लेन थप्दैमा ट्राफिक कन्जेसन बढ्छ भनेर कन्क्लुड गर्न पाइन्छ त? पाइन्छ कि पाइँदैन होला? You can च्याटमा एन्सर गर्न सक्नुहुन्छ। यसको एन्सर आइदर यस हुन्छ कि नो हुन्छ है। अब यो चाहिँ ठिक छ, एकदमै करेक्ट एन्सरहरू आइसकेको छ।
ल, यसको रिजन्स पनि मैले च्याटमा देखिसकेँ है। पाइँदैन। किन पाइँदैन भने चाहिँ यो दुइटाको बिचमा कोरिलेसन मात्र हो, एउटाले अर्कोलाई कज गरेको भन्न चाहिँ पाइँदैन। किनभने यो कलङ्की थानकोट रोड, चोबार दक्षिणकाली रोड, कलङ्की कोटेश्वर रोड, यिनीहरू फरक फरक रोड हुन्। यो 3 लेनको कलङ्की थानकोट रोड र 3 लेनको कलङ्की थानकोट रोडबाट 4 लेनको कलङ्की कोटेश्वर रोड जाँदैमा लेन थपिँदैमा ट्राफिकको कन्जेसन टाइम बढ्छ भन्न पाइँदैन। किन भन्न पाइँदैन भने त्यहाँ अरू धेरै कुरा फ्याक्टरहरूले पनि असर गरिरहेको हुन्छ। त्यहाँ लेनले मात्र त्यो कन्जेसनमा हेल्प गरिरहेको छैन, त्यहाँ धेरै फ्याक्टरहरूले असर गरिरहेको हुन्छ है। अब यसको एन्सर किन नो हो भन्दा चाहिँ कम्पेरिजनले मेक सेन्स नै गर्दैन। दुईटा रोडहरूलाई कम्पेयर गर्नै मिल्दैन। कुनै रोड चाहिँ कलेजेस अनि त्यसपछि कर्पोरेट अफिसको नजिक होला, कुनै रोडहरू नेचुरली पहिल्यैदेखि नै धेरै गाडी गुड्ने ठाउँ होला, होइन? त्यो एउटा एन्सर त त्यही टेबलमै छ है। एउटा बाटोमा धेरै गाडी गुड्छ, अर्को बाटोमा कम गाडी गुड्छ। यो नम्बर अफ भेहिकल्सले पनि असर गरिरहेको छ यो ट्राफिक कन्जेसन टाइमलाई। भनेपछि यो कन्जेसन टाइमलाई नम्बर अफ लेन्सले मात्र होइन कि धेरै कुराहरूले असर गरिरहेको छ र त्यो सबै कुराहरूलाई चाहिँ हामीले अकाउन्ट गरियो भने बल्ल केही मिनिङफुल एन्सर निकाल्न सकिन्छ है। त्यही भएर यसको सिम्पल एन्सर चाहिँ के हो भने किन हामीले त्यो कन्क्लुजन गर्न सक्दैनौँ? किनभने कम्पेरिजन डजन्ट मेक सेन्स। र यसलाई चाहिँ एकदमै पपुलर एउटा भनाइ छ, कोरिलेसन छ भन्दैमा दुईटाको बिचमा कज एन्ड इफेक्ट रिलेसनसिप छ भन्न पाइँदैन। Correlation is not equals to causation है। त्यही भएर कोरिलेसनबाट मात्र सिम्पल कन्क्लुजन ड्र गर्नु चाहिँ एकदमै मिसलिडिङ हुन्छ। मानौ हामीले एउटा why variable लियौँ, एक्स भेरिएबल लियौँ र दुइटाको बिचमा चाहिँ सिम्पल ओएलएस रिग्रेसन रन गऱ्यौँ भने दुइटाको बिचमा हाम्रो रिलेसनसिप त आउँछ, तर त्यो रिलेसनसिप मात्र एउटा कोरिलेसन हुन्छ। दुइटा बिचमा चाहिँ दुइटा डेटा चाहिँ एउटा सेम डिरेक्सनमा हिँड्छ कि अपोजिट डिरेक्सनमा हिँड्छ भन्छ, तर त्यसले चाहिँ कज एन्ड इफेक्टको बारेमा केही पनि भन्दैन। त्यही भएर आजको हाम्रो पहिलो लर्निङ के भयो? कोरिलेसन छ भन्दैमा त्यो कज एन्ड इफेक्ट होइन। अब कजल इन्फरेन्सको चाहिँ एउटा सिम्पलेस्ट डेफिनेसनबाट म सुरु गर्न चाहन्छु। अब मानौ हामीले हेर्न खोजिएको आउटकम, जहिले पनि हामी चाहिँ आउटकममा इन्ट्रेस्टेड हुन्छ। आउटकम भनेको ट्राफिक कन्जेसन हो। हामी इन्ट्रेस्टेड आउटकम अथवा why variable पनि भन्ने चलन छ। यो चाहिँ ट्राफिक कन्जेसन हो। ट्राफिक कन्जेसनलाई त धेरै कुराहरूले असर गर्छ नि। त्यहाँ कति गाडी हिँड्छ एक दिनमा, त्यो बाटो कलेजेसहरू अनि अफिसेसहरूको नजिक छ कि छैन, त्यो बाटोबाट देशको चर्चित नाकाहरू पो छ कि, त्यो बाटोमा कति इन्टरसेक्सनहरू जोइन हुन्छ, त्यहाँ नजिकैको पपुलेसन कति छ, रोड क्वालिटी कति छ, धेरै कुराहरूले त्यो ट्राफिक कन्जेसन अघिको 30 मिनट र 40 मिनट थियो नि, त्यो 30 मिनट र 40 मिनटलाई चाहिँ यो धेरै कुराहरूले असर गरेको हुन्छ। तर हामीलाई चाहिँ के को मात्र इफेक्ट चाहिएको? हामीलाई त नम्बर अफ लेनले मात्रै त्यो ट्राफिक इफेक्टलाई कतिले घटाउँछ वा बढाउँछ भन्ने हामीलाई चाहिँ त्यो इन्ट्रेस्टेड भएको हो हामी चाहिँ त्यो इफेक्ट, त्यसको इफेक्टमा। र यो सबै इफेक्टलाई हटाएर यो नम्बर अफ लेन्सको मात्रै इफेक्ट केमा, ट्राफिक कन्जेसनमा छुट्याउनु नै कजल इन्फरेन्स हो है। जेमा पनि हामी कुनै पनि एउटा पोलिसीको इफेक्ट हेरौँ। मानौ एउटा म इक्जाम्पल दिन्छु। नेपाल सरकारले सिगरेट ट्याक्स लगायो अरे। ल, सिगरेट ट्याक्स लगायो अरे। ट्याक्स लगाउनुभन्दा अगाडि चाहिँ नेपालमा 30% युवाहरूले चुरोट खान्थे अरे। अनि ट्याक्स लगाएको 2 वर्षपछि चाहिँ अब नेपालमा 20% युवाहरूले चुरोट खान्छन् अरे। यसको मतलब यो होइन कि सिगरेट ट्याक्सले गर्दा 30%देखि 20%, त 10% घटेको सिगरेट ट्याक्सले मात्र होइन, त्यहाँ अरू धेरै कारणहरू पनि छ। के थाहा उनीहरू सिगरेट छोडेर सुर्तीतिर पो गयो कि होइन, के थाहा त्यो 2 वर्षको टाइममा एउटा रिसेसन आएर चाहिँ उनीहरूसँग इन्कम कम भएर उनीहरूले चुरोट किन्न पो सकिरहेको थिएनन् कि, के थाहा युवाहरू धेरै विदेश पो गए कि। त्यहाँ धेरै कारण हुनसक्छ, हजारौँ कारण। हामीले थाहा गेस गर्न सक्ने कारण पनि हुन्छन्, कल्पनै गर्न नसक्ने अथवा छुटेका कारणहरू पनि हुन्छन्। त्यो सबै कारणहरूलाई हटाएर त्यो सिगरेटको ट्याक्सले मात्रै कति घटाएको छ भनेर निकाल्नु नै कजल इन्फरेन्स हो। त्यो ठ्याक्कै त्यो पोलिसी अथवा त्यो प्रोग्राम अथवा जेको इफेक्ट हामी इन्ट्रेस्टेड, जेमा हामी इन्ट्रेस्टेड छौँ, त्यसको मात्र क्लिन इफेक्टलाई आइसोलेट गर्नु नै कजल इन्फरेन्स हो। यो चाहिँ सिम्पलेस्ट डेफिनेसन भयो है। अब अघि नैको क्वेसनमा जाउँ। अघिको हाम्रो त्यही रोडको इक्जाम्पलमा जाउँ। अघिको रोडमा हामीले के भन्यौँ? यो कलङ्की थानकोट रोड र कलङ्की कोटेश्वर रोडलाई एकअर्कालाई यिनीहरूको लेन र कन्जेसन टाइम हेरेर हामीले कन्क्लुजन गर्न सक्दैनौँ। किन? किनभने त्यो कम्पेरिजनले मेक सेन्स नै गर्दैन। तिनीहरू फरक फरक ठाउँहरू हुन्, तिनीहरूलाई असर गर्न सक्ने फरक फरक चिजहरू छ।
तर अब आइडियल कम्पेरिजन चाहिँ कस्तो हुन्छ त? कुन कम्पेरिजन भयो भने चाहिँ एकदमै आइडियल मान्न सकिन्छ भन्दा यो स्लाइडले देखाउँछु म। यो स्लाइडमा के देखाइएको छ भने एउटा रियल वर्ल्ड छ, जुन अहिले हाम्रो कलङ्की थानकोट एज it is जस्तो छ, त्यो रियल वर्ल्ड हो। मानौ त्यहाँ चाहिँ दुईटा लेन मात्रै छ अरे है। यो चाहिँ करेन्ट रियल वर्ल्ड सिनारियो। अब अर्को हामीले प्यारलल वर्ल्डको कल्पना गरौँ, जुन एक्जिस्ट नै गर्दैन, जुन हाम्रो इमेजिनेसनमा मात्र सीमित छ, त्यो वर्ल्डको हामी चाहिँ इमेजिन गरौँ। त्यो वर्ल्ड र यो वर्ल्ड दुईटा, वर्ल्ड वान र वर्ल्ड टू एक्ज्याक्टली सिमिलर छ है। त्यहाँ कलङ्कीको साइडमा भएको मोमो पसल जस्ताको तस्तै छ, त्यहाँ हिँड्ने पुरानो धुवा फाल्ने गाडीहरू जस्ताको तस्तै छ, त्यहाँ नाइट बस त्यत्तिकै हिँड्छ, ट्रकहरू त्यत्तिकै हिँड्छ, केही फरक छैन। त्यहाँ बस्ने मान्छेहरू उत्तिकै छ, पपुलेसन डेन्सिटी सबै कुरा सेम छ, मात्र दुईटा वर्ल्डमा एउटा मात्रै डिफ्रेन्स छ। त्यो यो प्यारलल वर्ल्डको कलङ्की थानकोटको बाटोमा चाहिँ म्याजिकल्ली एउटा एक्स्ट्रा लेन थपेर आयो अरे, एक्स्ट्रा लेन थपेर आयो है। यो चाहिँ इमेजिनरी वर्ल्ड भयो है। अब यो रियल वर्ल्ड र यो इमेजिनरी वर्ल्डलाई चाहिँ कम्पेयर गर्न सकिन्छ, किनभने यिनीहरूमा सबै कुरा सेम छ, सबै कुरा सेम छ एक्सेप्ट वान थिङ। के? त्यो चाहिँ यो एक्स्ट्रा लेन। त्यही भएर अब दुईटालाई गरेर कम्पेयर गरेपछि चाहिँ अब हामीले दुईटा वर्ल्डमा चाहिँ ट्राफिक कन्जेसन टाइम हेर्न सक्छौँ। यो रियल वर्ल्डमा चाहिँ एक दिनमा गाडीहरू एभरेजमा कति मिनटमा जाममा पर्छन् र यो प्यारलल वर्ल्ड जुन कल्पनामा सीमित वर्ल्ड छ, यसमा एक दिनमा गाडीहरू कति मिनट जाममा पर्छन्। यो दुईटाको कम्पेरिजन गऱ्यो भने पक्कै पनि डिफ्रेन्स त आउँछ। मानौ एक ठाउँमा 20 मिनट होला, अर्को ठाउँमा 30 मिनट होला, दुईटाको डिफ्रेन्स पक्कै पनि आउँछ। हो, त्यो डिफ्रेन्सलाई चाहिँ अब के को इफेक्ट भन्न सकिन्छ? त्यो लेनको मात्रै इफेक्ट भन्न सकिन्छ। किन? किनभने दुईटा वर्ल्ड अरू सबै कुरामा एक्ज्याक्टली सिमिलर छन् है। त्यही भएर हामीले निकालेको अब आउने डिफ्रेन्स चाहिँ के को कारण हो? त्यो चाहिँ यो एक्स्ट्रा लेनको कारण हो। त्यही भएर कजल इन्फरेन्सलाई एकदम नटसेलमा भन्ने हो भने चाहिँ कजल इन्फरेन्स भनेको यो हाम्रो जुन रियल वर्ल्ड छ त्यो जस्तै ठ्याक्कै त्यसको क्लोजेस्ट पोसिबल भर्सन त्यसको चाहिँ प्यारलल वर्ल्ड खोज्ने हो र दुईटा वर्ल्डलाई कम्पेरिजन गर्ने हो। दुईटा वर्ल्डको सिम्पल डिफरेन्स नै कजल इफेक्ट हो है। अब सानो म्याथमेटिकल एक्सर्साइज गरौँ है यही इक्जाम्पलमा बसेर। अब यो दुईटा इक्जाम्पलमा हेरौँ, एउटा रियल वर्ल्ड छ, अर्को चाहिँ इमेजिनरी वर्ल्ड छ। दुईटा वर्ल्ड एक्ज्याक्टली सिमिलर छन्, उनीहरूमा डिफरेन्स मात्र एउटा लेन थपियो। अब ट्रिटेड ग्रुप र कन्ट्रोल ग्रुप भन्छौँ हामीले चाहिँ। ट्रिटेड ग्रुप भनेको चाहिँ त्यो कल्पनाको थानकोट, कलङ्की थानकोट रोड जसमा चाहिँ एक्स्ट्रा लेन छ। कन्ट्रोल ग्रुप भनेको चाहिँ रियल कलङ्की र थानकोटको रोड जसमा दुईटा मात्र लेन छ है। र ट्रिटमेन्ट भनेको के हो? एउटा एक्स्ट्रा लेन, एउटा एक्स्ट्रा लेन चाहिँ ट्रिटमेन्ट पायो। कसले ट्रिटमेन्ट पायो? ट्रिटेड ग्रुपले है। अब यतापट्टि हेरौँ, यो सिम्पल म्याथमा हेरौँ। मानौ यो ट्रिटेड ग्रुप, यो एक्स्ट्रा लेन पाएको थानकोटको बाटोमा चाहिँ गाडीहरू दिनमा 20 मिनट जाममा पर्छन् र अर्को कन्ट्रोल ग्रुपमा जुन रियल वर्ल्ड छ त्यसमा चाहिँ गाडीहरू 30 मिनट जाममा पर्छन्। अब दुईटाको सिम्पल डिफरेन्स निकाल्यो भने चाहिँ कतिको डिफरेन्स आयो? -10 मिनटको डिफरेन्स आयो। अब यदि हामीले यस्तो कम्पेरिजन गर्ने हामीसँग सुविधा छ भने चाहिँ बल्ल हामीले एउटा कजल क्लेम गर्न पाइयो। Adding one extra lane reduces congestion by 10 minutes भनेर हामीले चाहिँ अब ढुक्क भएर चाहिँ इन्टरप्रिटेसन गर्न पाइयो। र यो जुन प्यारलल वर्ल्ड छ, जुन एक्जिस्ट नै गर्दैन, जुन कल्पनामा मात्रै सीमित छ, त्यो कन्स्ट्रक्ट गर्नु नै कजल इन्फरेन्स हो। र त्यो प्यारलल वर्ल्ड, त्यो जुन प्यारलल वर्ल्ड छ नि, त्यसलाई चाहिँ एकदमै नाम, एकदमै चलेको नाम छ इकोनोमिक्समा, त्यसलाई चाहिँ काउन्टर फ्याक्चुअल वर्ल्ड अथवा काउन्टर फ्याक्चुअल सिनारियो भन्ने गरिन्छ। अब यदि हामीसँग काउन्टर फ्याक्चुअल सिनारियो त्यस्तै प्यारलल वर्ल्ड छ भने हामीले अरू कुराको केही चिन्ता लिनै परेन है, किनभने ट्राफिकको कन्जेसनलाई त धेरै कुराले असर गर्छ, कलेज नजिक होला, ट्रक रुटहरू, नम्बर अफ भेहिकल्स, धेरै कुरा अब अघि नै हामीले कुरा गऱ्यौँ। तर दुईवटा वर्ल्ड एक्ज्याक्टली सेम भएपछि चाहिँ अब आउने डिफ्रेन्स के को कारणले मात्र हो? एक्स्ट्रा लेनको कारणले मात्र हो। र त्यो एक्स्ट्रा लेनको इफेक्ट नै कजल इफेक्ट हो है। अब चाहिँ हामी कजल इन्फरेन्सलाई अब एकदम आफ्नै हाम्रै नेपाली भाषामा डिफाइन गरौँ। कजल इन्फरेन्स भनेको के रहेछ? एउटा टेक्निक रहेछ। यो टेक्निकले चाहिँ के क्रिएट गर्छ? एउटा काउन्टर फ्याक्चुअल वर्ल्ड क्रिएट गर्ने, प्यारलल वर्ल्ड। र यो कसरी क्रिएट गरिन्छ? यो चाहिँ एकदमै केयरफुल रिसर्च डिजाइनबाट कन्स्ट्रक्ट गरिन्छ। यसको बारेमा हामी एकछिनपछि चर्चा गर्छौँ नै। अनि कजल इन्फरेन्स भनेको ठ्याक्कै कम्पेरिजन मात्र रहेछ। दुईटा वर्ल्डको कम्पेरिजन गर्ने, दुवै वर्ल्डमा चाहिँ एभरेजहरू निकाल्ने र एभरेजको डिफरेन्स नै कजल इफेक्ट हो। एज सिम्पल एज that है।
र यदि कसैले मलाई चाहिँ कजल इन्फरेन्सको अर्को नाम गरिदियो भने चाहिँ म कजल इन्फरेन्सलाई यो नारायण गरिदिन्छु। Clean comparison between counter factual and the real world. Counter factual world construct गर्ने कसरी, त्यो पछि हामी कुरा गरौँला। तर यदि हामीले counter factual world, parallel world construct गर्न सकियो भने रियल वर्ल्डसँग कम्पेयर गर्नु नै कजल इन्फरेन्स हो है। र कजल इन्फरेन्स चाहिँ एक्साइटिङ छ, किनभने ठ्याक्कै अहिले रियल वर्ल्ड जुन एक्जिस्ट गर्छ त्यो जस्तै चाहिँ अर्को एउटा चाहिँ प्यारलल वर्ल्ड, इमेजिनरी वर्ल्ड चाहिँ कन्स्ट्रक्ट गर्ने रे। सुन्दै एक्साइटिङ लाग्यो होइन? सुन्दै एक्साइटिङ छ नि, गाह्रो पनि छ, डिफिकल्ट छ, धेरै पढ्नुपर्छ, धेरै प्र्याक्टिस चाहिन्छ अनि एकदमै क्रिएटिभिटी चाहिन्छ है। यो चाहिँ मलाई एकदमै आर्ट हो जस्तो लाग्छ कजल इन्फरेन्स चाहिँ। त्यो काउन्टर फ्याक्चुअल वर्ल्ड क्रिएट गर्नु भनेको एउटा आर्ट हो अनि गाह्रो छ अनि लर्निङ कर्भ पनि स्टिप छ, तर एकदमै रिवार्डिङ छ अनि एकदमै पावरफुल स्किल पनि हो, किनभने चाहिँ यसले चाहिँ एकदमै गाह्रो गाह्रो क्वेसनहरूको चाहिँ एन्सर दिनलाई हामीलाई हेल्प गर्छ है। अनि कजल इन्फरेन्स पढ्नलाई चाहिँ एकदमै लामो जर्नी छ। म आफैले अब मास्टर्समा अलिकति रिग्रेसनको बेसिक्सहरू पढेँ, त्यसपछि पिएचडी गर्दा रिपिटेडली धेरैचोटि पढेँ कजल इन्फरेन्सको टेक्निकहरू, त्यसपछि आफैले प्र्याक्टिस पनि गर्दैछु। तर एभ्री टाइम म नयाँ केही कुरा कजल इन्फरेन्सको बुकहरू पल्टाएर पढ्छु, म एभ्री टाइम नयाँ कुरा सिकिरहेको नै हुन्छु। अझै पनि सिक्न बाँकी, जान्न बाँकी धेरै कुरा भइरहेको नै हुन्छ कि। त्यही भएर यो चाहिँ एकदमै लङ लर्निङ प्रोसेस हो र आज चाहिँ यहाँ तपाईँहरूको धेरैजनाको सुरुवात भएको छ। अब कजल इन्फरेन्सले कस्तो कस्तो क्वेसनहरू एन्सर गर्न सक्छ? अघि भर्खर हामीले कुरा गऱ्यौँ, सिगरेट ट्याक्सले चाहिँ स्मोकिङ घटाउँछ कि घटाउँदैन भनेर चाहिँ हामीले कजल इन्फरेन्स लाउन सक्छौँ। स्मोकिङ घटाउने हजारौँ कारणहरू हुनसक्छ। हजारौँ कारणहरूको इफेक्टलाई टक्क साइड लगाएर ट्याक्सले मात्र कति घटायो त स्मोकिङ भनेर निकाल्नु नै कजल इन्फरेन्स हो। अर्को क्वेसन छ, do cash transfers right after floods and landslide help victims recover faster? बाढी पहिरो आयो अनि रिकभरी गराउनु पर्यो अनि उनीहरूलाई चाहिँ एउटा क्यास ट्रान्सफर भन्ने पोलिसी ल्याइयो, त्यसले काम गर्छ कि गर्दैन भनेर पत्ता लगाउन पनि कजल इन्फरेन्स युज गर्न सकिन्छ। अनि does a new road reduce poverty in rural areas, होइन? रुरल ठाउँमा चाहिँ नयाँ पिच बाटो बनाउँदैमा त्यहाँ इन्कम मान्छेको बढ्छ कि बढ्दैन भनेर चेक गर्न पनि सकिन्छ। र यो सबै क्वेसनमा चाहिँ कजल इन्फरेन्स लगाउनु भनेको नै त्यो काउन्टर फ्याक्चुअल वर्ल्ड क्रिएट गर्नु हो है। अब यो इक्जाम्पलमा हेरौँ, मानौ नयाँ रोडले गाउँमा गरिबी घटाउँछ कि घटाउँदैन, इन्कम बढाउँछ कि बढाउँदैन हेर्नु पर्यो भने हामीले एउटा गाउँ लिन्छौँ, अहिले जस्ताको तस्तै छ त्यो गाउँ लिन्छौँ, त्यस्तै अर्को एउटा काउन्टर फ्याक्चुअल गाउँ हामीले क्रिएट गर्छौँ। त्यो अहिलेको गाउँमा पिच बाटो हुँदैन, काउन्टर फ्याक्चुअल गाउँमा चाहिँ पिच बाटो हुन्छ। अब दुईटा गाउँ एक्ज्याक्टली सिमिलर छ, उनीहरूमा केही फरक नै छैन, दुईटा गाउँ एक्ज्याक्टली सिमिलर छ। त्यहाँ एउटा मात्र डिफरेन्स के छ? एउटा गाउँमा पिच बाटो छ, अर्कोमा छैन। र पिच बाटो भइसकेपछि हामीले चाहिँ दुइटै गाउँको एभरेज इन्कमहरू हेर्छौँ र एभरेज इन्कममा डिफरेन्स आयो भने त्यो डिफरेन्स के को कारणले हो? त्यो नयाँ रोडको कारणले हो, अरू कारणले हुनै सक्दैन। किन? किनभने अरू सबै कारण सेम छन् है। त्यही भएर कजल इन्फरेन्स गर्नु भनेकै त्यो काउन्टर फ्याक्चुअल वर्ल्ड, त्यो ठ्याक्कै त्यस्तै प्यारलल वर्ल्ड जसमा चाहिँ त्यही जे पोलिसी लगाइएको छ त्यो मात्र डिफ्रेन्ट छ, त्यसलाई चाहिँ ट्रिटमेन्ट भनिन्छ है। ट्रिटमेन्ट मात्र डिफ्रेन्स छ दुईटा वर्ल्डको बिचमा, त्यही भएर त्यो ट्रिटमेन्टको इफेक्ट निकाल्ने प्रोसेस नै कजल इन्फरेन्स हो। र यसले चाहिँ एन्सर यस अर नो मात्र दिँदैन होइन। Does new road reduce poverty भन्यो भने यसमा यस अर नो एन्सर मात्र दिँदैन, बाई how much पनि दिन्छ कि। त्यसलाई चाहिँ इकोनोमिक्समा ट्रिटमेन्ट इफेक्ट भन्ने गरिन्छ है। अब यसले चाहिँ धेरै कजल क्वेसन्सहरू एन्सर गर्न सकिन्छ कजल इन्फरेन्स टेक्निकबाट। अब सबैभन्दा गाह्रो क्वेसन चाहिँ अब इकोनोमिस्टहरूले चाहिँ यो काउन्टर फ्याक्चुअल वर्ल्ड, यो प्यारलल वर्ल्ड जुन कल्पनामा मात्रै सीमित छ, यो चाहिँ कसरी कन्स्ट्रक्ट गर्छन् होला है। अब यसको आज यो सबै कुरा बुझाउन सकिँदैन, कसरी गर्ने, यसको मेकानिक्स, यसको डिटेल, यसको म्याथमेटिक्सहरू, यसको रिसर्च डिजाइनहरू यो हामीले एकै दिनमा बुझाउन असम्भव नै छ, कसैले पनि सक्दैन है। किनभने त्यो ग्रास्प गर्नलाई एकदमै यो long and slow learning process हो। त्यही भएर यसको लागि हामीले चाहिँ 3 डेजको एउटा डिफरेन्स इन डिफरेन्स मोडल, यो धेरै टेक्निकहरू हुन्छ, त्यो मध्ये एउटा DID भनेको चाहिँ एउटा टेक्निक हो, यस्तै काउन्टर फ्याक्चुअल वर्ल्ड क्रिएट गर्ने। त्यसको चाहिँ हामीले वर्कसप गर्ने पनि प्लान गरिरहेको छौँ 3 दिनको। इन्ट्रेस्टेड पार्टिसिपेन्ट्सहरू चाहिँ तपाईँहरू त्यसमा जोइन हुन सक्नुहुन्छ। तर म चाहिँ काउन्टर फ्याक्चुअल वर्ल्ड कसरी क्रिएट गरिन्छ नभने पनि इकोनोमिस्टहरूलाई काउन्टर फ्याक्चुअल वर्ल्ड क्रिएट गर्न के चाहिन्छ चाहिँ म अलिकति टच गर्छु है। अब मैले चाहिँ हाम्रो अर्थमन्त्रीको एउटा भनाइ मैले चाहिँ साभार गर्न चाहेँ। अर्थमन्त्रीले भन्नुभएको थियो कि हामी ट्याक्स घटाउँछौँ अनि अझै धेरै ट्याक्स कलेक्ट गर्छौँ।
उहाँले भन्न खोज्नु भएको चाहिँ ट्याक्सको रेट घटाएर चाहिँ ट्याक्सको दायरा हामीले बढाउँछौँ भन्नुभएको थियो। उहाँले कसरी गर्नुहुन्छ त मलाई थाहा छैन, होइन? तर मानौँ एउटा हाइपोथेटिकल इक्जाम्पल लिउँ। उहाँले चाहिँ के गर्नुभयो भने एक्कासी सबैलाई ट्याक्स घटाउनुको सट्टा मानौँ उहाँले चाहिँ स्टेजमा, मल्टिपल स्टेजमा चाहिँ ट्याक्सहरू घटाउनु भयो। मानौँ इयर वानमा चाहिँ सीमित कम्पनीहरूमा चाहिँ ट्याक्स घटाइदिनु भयो, इयर टूमा चाहिँ म्यानुफ्याक्चरिङ र सानसानो बिजनेसहरूमा घटाइदिनु भयो र इयर थ्रीमा चाहिँ बाँकी सबै सेक्टरमा घटाइदिनु भयो है। यहाँबाट के देख्न सकिन्छ भने ट्याक्स घटाउनु भनेको ट्रिटमेन्ट हो, त्यो पोलिसी लागू गर्नु, जे पोलिसी लागू गरिन्छ त्यो नै ट्रिटमेन्ट हो है। र यो ट्याक्स घटाउनु, ट्याक्स कट भनेको चाहिँ ट्रिटमेन्ट हो है। अनि हाम्रो आउटकम चाहिँ के हो? गभर्मेन्ट रेभेन्यू हो, कति कलेक्ट भयो त है। अब यहाँ चाहिँ हामीले के अब्जर्भेसन गर्न सकिन्छ? भेरिएसन। भेरिएसन भनेको के हो भने सबैलाई एकैचोटि ट्रिटमेन्ट नदिने, सबैलाई एकैचोटि ट्याक्स कट नगराउने, बिस्तारै बिस्तारै गराउने, एक वर्षमा कुनै सेक्टरलाई गराउने, एक वर्षमा कुनै सेक्टरलाई गराउने र बाँकी वर्षमा चाहिँ अरू सेक्टरहरूलाई गराउने। यो गऱ्यो भने के हुन्छ भने कुनै कुनै सेक्टर जुनले पहिले ट्रिटमेन्ट पाइसकेका छन् र कुनै कुनै सेक्टर जुनले ट्रिटमेन्ट पाएकै छैनन्, दुईटालाई कम्पेयर गरेर है, दुईटालाई उस्तै उस्तै बनाउने अनि कम्पेयर गर्ने, उस्तै उस्तै बनाउने चाहिँ टेक्निकहरू छ है। उस्तै उस्तै बनाउने र कम्पेयर गर्यो भने चाहिँ हामीले चाहिँ त्यसरी काउन्टर फ्याक्चुअल वर्ल्डहरू क्रिएट गर्न सकिन्छ। र यसको यो स्लाइडको समरी भनेको चाहिँ यो काउन्टर फ्याक्चुअल वर्ल्ड क्रिएट गर्न चाहिँ ट्रिटमेन्टमा भेरिएसन हुनै पर्ने रहेछ है। सबैलाई एकैचोटि ड्याङडुङ एक वर्षमै सबैलाई ट्याक्स कट गरियो अनि इयर टू इयर थ्रीदेखि केही पनि चेन्ज गरिएन भने ट्रिटमेन्टमा भेरिएसन नै आउँदैन र ट्रिटमेन्टमा भेरिएसन भएन भने काउन्टर फ्याक्चुअल वर्ल्ड क्रिएट गर्न एकदमै गाह्रो हुन्छ। पहिलो rule, counter factual world create गर्न इकोनोमिस्टहरूलाई ट्रिटमेन्टमा भेरिएसन चाहिन्छ, एउटा रुल है। अर्को कुरा इकोनोमिस्टहरूलाई के चाहिन्छ भने अझै एउटा स्टेप चाहिन्छ, त्यो स्टेपलाई भनिन्छ आइडेन्टिफिकेसन है। अब यो मानौ गभर्मेन्टको रेभेन्यू बढाउन सक्ने धेरै कारणहरू हुन सक्छन् है। ट्याक्स कटले मात्र उनीहरू चाहिँ इन्करेज भएर आएर उनीहरूले चाहिँ ट्याक्सको करको दायराभित्र आउन सक्ने हुँदैन। कोही कोही चाहिँ अब बालेनले एकदमै स्ट्रिक्टली लहरू इन्फोर्स गर्छ होइन, डराएर पनि अब त हाम्रो सबै इन्कमहरू रिपोर्ट गर्नुपर्छ भनेर उनीहरू आउन सक्छन्। अब कसै कसैको बिजनेस नै बेटर भइरहेको होला, जस्तै टुरिज्ममा चाहिँ आजकल इन्डियन टुरिस्टहरू एकदम धेरै आइरहेको छ अनि उनीहरूलाई चाहिँ आफ्नो सबै इन्कमहरू रिपोर्ट गर्न केही प्रब्लम नहोला होइन, अथवा ब्याङ्कहरूले चाहिँ लोन दिने बेलामा सबै त्यो डकुमेन्टहरू माग्यो होला होइन। भेरियस कारणहरू हुनसक्छ है। यो भेरियस एभ्री रिजनहरूमा चाहिँ सम काइन्ड अफ भेरिएसनहरू छ है। यो सबै भेरिएसनहरूलाई चाहिँ साइड लगाएर, यो सबै कारणहरूलाई साइड लगाउने र एउटा मात्र भेरिएसन बचाउने। त्यो भेरिएसन के को भेरिएसन? ट्रिटमेन्ट टाइमिङको भेरिएसन। जुन भेरिएसन चाहिँ हामीलाई इन्ट्रेस्टेड छौँ, जुन ट्रिटमेन्टमा हामी इन्ट्रेस्टेड छौँ, त्यसको भेरिएसनलाई मात्र जोगाउने, अरू बाँकी सबै भेरिएसनलाई साइड लगाउने, यो प्रोसेसलाई चाहिँ आइडेन्टिफिकेसन भन्छ है। आइडेन्टिफिकेसन भनेको चाहिँ के के कुराले चाहिँ त्यो गभर्मेन्टको ट्याक्स रेभेन्यूलाई चाहिँ असर गर्न सक्छ, त्यो सबै कारणहरू चाहिँ सबै रिजनहरूको चाहिँ आफ्नै भेरिएसनहरू छ। त्यो भेरिएसनमा हामीलाई त्यति धेरै मतलब छैन, किनभने हामीलाई अरू रिजनको इफेक्ट चाहिएकै छैन, हामीलाई त मात्र त्यो ट्याक्सको चाहिँ इफेक्ट चाहिएको छ। यो सबै भेरिएसनहरूलाई साइड लगाएर हाम्रो सुरुमा के थियो, यो ट्याक्सको मात्र टाइमिङमा भेरिएसन थियो, यति भेरिएसनलाई मात्र बचाउनु भनेको चाहिँ आइडेन्टिफिकेसन हो है। ट्रिटमेन्टमा भेरिएसन हुनु पर्यो र आइडेन्टिफिकेसन भएपछि यो दुईटा इन्फर्मेसन भयो भने त्यो डिफ्रेन्ट रिसर्च डिजाइनहरू युज गरेर चाहिँ इकोनोमिस्टहरूले चाहिँ त्यो काउन्टर फ्याक्चुअल वर्ल्ड बनाउन सक्छन्। काउन्टर फ्याक्चुअल वर्ल्ड किन बनाउने? क्लिन कम्पेरिजन गर्नको लागि, ठ्याक्कै पोलिसीले चाहिँ कति इफेक्ट गर्यो भनेर छुट्याउनको लागि चाहिँ हामीले काउन्टर फ्याक्चुअल वर्ल्ड बनाउँछौँ र काउन्टर फ्याक्चुअल वर्ल्डको लागि दुईटा इम्पोर्टेन्ट कुरा हुन्छ, भेरिएसन र आइडेन्टिफिकेसन है। यसरी चाहिँ बनाउँछन्। यहाँसम्म केही क्वेसनहरू छ भने भन्न सकिन्छ है। यहाँ एक दुईटा क्वेसनहरू आएको रहेछ, क्वेसनहरू आएको रहेछ। अब म चाहिँ यहाँ अनरिलेटेड क्वेसनहरूको चाहिँ एन्सर गर्दिनँ होइन, तर यहाँ म चाहिँ जुन क्वेसन चाहिँ रेलिभेन्ट छ म त्यसको चाहिँ एन्सर गर्छु। कोरिलेसन चाहिन्छ कि चाहिँदैन भन्छ। म चाहिँ कोरिलेसनको त्यस्तो धेरै इफेक्ट देख्दिनँ है। कोरिलेसन चाहिँ डेटा चाहिँ को एसोसिएसन हेर्नलाई मात्र काम लाग्छ, तर कोरिलेसन is त्यति धेरै वर्थी लाग्दैन मलाई कोरिलेसन चाहिँ। Does reducing tax affect consumer buying habit? अब यो त डिफ्रेन्ट रिसर्च क्वेसन हो, यो रिसर्च गर्नु पर्ला अथवा लिट्रेचरमा अलरेडी फाइन्डिङहरू होला होइन।
हामी चाहिँ अहिले यसमा इन्ट्रेस्टेड छैन। हामी चाहिँ ट्याक्स रेटले चाहिँ गभर्मेन्ट रेभेन्यूमा असर गर्छ कि गर्दैन र ट्रिटमेन्ट टाइमिङ भेरिएसन हुनुपर्छ। कजल इन्फ्लुएन्स गर्नको लागि चाहिँ त्यो ट्रिटमेन्टमा भेरिएसन हुनुपर्छ। त्यसको मिनिङ चाहिँ त्यो ट्याक्स कटहरू चाहिँ स्टेज स्टेजमा फरक फरक टाइमिङमा गर्नुपर्छ भनेर मात्र मैले त्यो कन्सेप्ट इस्ट्याब्लिस गर्न खोजेको। त्यसको एन्सरहरू चाहिँ अब त्यो बिग क्वेसन हो, त्यसको एन्सरहरू मैले यहाँ अहिले दिन मिल्दैन है। भेरिएसन इन ट्रिटमेन्ट भनेको सिम्पल भेरिएसन इन ट्रिटमेन्ट भनेको एकैचोटि सबैलाई गर्ल्याम गुर्लुम ट्याक्स कट अथवा पोलिसी इम्प्लिमेन्ट नगर्ने, बिस्तारै बिस्तारै गर्ने। ट्रिटमेन्टमा भेरिएसन हुनु पऱ्यो। सबैलाई एकैचोटि ट्रिटमेन्ट गरिदियो भने त ट्रिटमेन्ट नपाएको ग्रुप नै छैन, कोसँग कम्पेयर गर्ने त? हो, कम्पेरिजन होस् भनेर नै कसैलाई ट्रिटमेन्ट दिने, कसैलाई ट्रिटमेन्ट नदिने कन्सेप्ट हो। त्यो भ्यालिड कम्पेरिजन होस्, ट्रिटमेन्ट पाएको र ट्रिटमेन्ट नपाएको कम्पेरिजन होस्। अनि ट्रिटमेन्ट पाएकोमा चाहिँ अलिकति असर बढी देखिन्छ नि त, त्यही भएर त कति बढी देखियो त ट्रिटमेन्ट पाएर भनेर निकाल्नलाई नै ट्रिटमेन्टमा भेरिएसन हुनुपर्छ। सिम्पल भाषामा भन्दा ट्रिटमेन्ट पाएको ट्रिटेड ग्रुपमा पर्छन्, ट्रिटमेन्ट नपाएकोहरू कन्ट्रोल ग्रुपमा पर्छन् र त्यो ट्रिटमेन्टमा भेरिएसन भएन भने ट्रिटेड र कन्ट्रोल ग्रुप छुट्याउनै मिल्दैन। त्यही भएर यो ट्रिटमेन्ट टाइमिङमा चाहिँ भेरिएसन हुन पर्छ। अब अर्को एउटा क्वेसन छ, हामी यो सानो क्वेसनलाई डिल गर्छौँ। यसमा भनेको छ cash transfer speed up recovery गर्छ कि गर्दैन। मानौ एउटा गाउँमा चाहिँ बाढी पहिरो आयो अनि 40वटा गाउँहरू छ, कुनैमा धेरै असर गर्यो, कुनैमा कम असर गर्यो। अनि सरकारले चाहिँ डिसाइड गर्यो होइन धेरै नै घरहरू भत्केको रहेछ, उनीहरूलाई चाहिँ अब नयाँ घरहरू बनाउनुपर्छ, रिकभरी गर्नुपर्छ, उनीहरूलाई फुड इन्सेक्युरिटी होला, सबैलाई पैसा बाँडिदिउँ। अब फन्डहरू त लिमिटेड छ, अब 40वटै गाउँलाई पैसा दिन पुग्दैन। त्यही भएर सरकारले के गर्यो भने चिट्ठा लगायो, लटरी लगाएर 20वटा गाउँलाई चाहिँ ऱ्यान्डमली ट्रिटमेन्ट दिने र 20वटा गाउँलाई चाहिँ नदिने भनेर उनीहरूले यस्तो पोलिसी ल्यायो है। अब ट्रिटमेन्ट ग्रुपमा कुन गाउँहरू पर्यो? यो 20वटा गाउँहरू जसले चाहिँ उत्तिखेरै ल्यान्डस्लाइड आउने बित्तिकै क्यास घर घरमा क्यास पुग्यो, जसले चाहिँ क्यास पाए उनीहरू चाहिँ ट्रिटमेन्ट ग्रुपमा परे। कन्ट्रोल ग्रुपमा चाहिँ त्यस्ता गाउँहरू परे जसले चाहिँ क्यास पाएन। अब हामीलाई चाहिँ जान्न मन छ, कजल क्वेसन के छ भने के यो क्यास ट्रान्सफर गर्दैमा साँच्चीकै उनीहरूको रिकभरी बेटर हुन्छ कि रक्सी खाएर पैसा भ्याइदिन्छन् होइन, जे पनि हुनसक्छ नि त। त्यही भएर त्यो जान्नको लागि चाहिँ के साँच्चीकै क्यास ट्रान्सफरले काम गर्छ त भनेर जान्नको लागि चाहिँ अब हामीले के गर्छौँ, ट्रिटमेन्ट ग्रुप र कन्ट्रोल ग्रुपलाई हामीले चाहिँ कम्पेयर गर्छौँ। तर कम्पेयर गर्नलाई के हुनु पर्यो, कम्पेरिजन भ्यालिड हुनु पर्यो। कम्पेरिजन भ्यालिड हुनलाई के हुनु पर्यो, ट्रिटेड ग्रुप र कन्ट्रोल ग्रुप उस्ता उस्तै देखिन पर्यो। अब उस्ता उस्तै देखिने भनेको कस्तो हो भनेर चाहिँ म इक्जाम्पल दिन्छु। मानौ यो हाम्रो कन्ट्रोल भिलेजेस हो, अर्को चाहिँ ट्रिटेड भिलेजेस हो है। र यो चाहिँ प्री ट्रान्सफर क्यारेक्टरिस्टिक, गाउँमा मान्छेहरूलाई पैसा दिनुभन्दा अगाडिको गाउँको क्यारेक्टरिस्टिक्सहरू हेर है, के के छ हेरौँ। इन्कम उस्तै उस्तै रहेछ, एभरेज इन्कम दुवै गाउँमा उस्तै रहेछ, हाउस होल्ड साइज पनि उस्तै उस्तै रहेछ है। दुवै गाउँमा मेन अकुपेसन किसानी नै रहेछ, खेती किसानी। दुवै गाउँमा उत्तिकै बराबरी फ्लड र ल्यान्डस्लाइडको ड्यामेज भएको रहेछ है। दुवै गाउँमा चाहिँ बराबर पक्की घरहरू रहेछन्। दुवै गाउँहरू सहरबाट उत्तिकै, मार्केटबाट उत्तिकै टाढा रहेछन् र दुवै गाउँमा चाहिँ रेमिटेन्स पठाउन सक्ने मान्छेहरूको पर्सेन्टेज पनि उत्तिकै रहेछ। अब यहाँबाट हामीले यसो हेर्दा चाहिँ दुईटा गाउँहरू कम्पेरेबल देखियो, ट्रिटेड ग्रुप र कन्ट्रोल ग्रुपहरूको प्री ट्रान्सफर क्यारेक्टरिस्टिक, ट्रिटमेन्ट दिनुभन्दा अगाडिको ट्रान्सफर है। ट्रिटमेन्ट दिइसकेपछिको हेऱ्यो भने त के हुन्छ, इन्कममा चेन्ज देखिन्छ। यो ट्रिटमेन्ट पाएको गाउँहरूमा चाहिँ इन्कम अलिकति बढ्छ, किनभने उनीहरूले त्यो क्यास पाएको छ है। त्यो ट्रिटमेन्ट दिनुभन्दा अगाडिकै क्यारेक्टरहरू हेरिन्छ अनि त्यो क्यारेक्टरहरू उस्तै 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 देखियो भने चाहिँ अब हामीले के भन्न सकिन्छ, यिनीहरू दुईटा ग्रुपलाई चाहिँ हामीले कम्पेयर गर्न सकिन्छ, किनभने यिनीहरू ग्रुपहरू उस्ता उस्तै छन्। अब दुईटालाई कम्पेयर गर्न सकिन्छ भने दुईटाको रिकभरी हेरौँ। रिकभरी भनेको अब उनीहरूले कति छिटो भत्केका घरहरू बनाए अथवा उनीहरूको ल्यान्डस्लाइड ऊ पछिको फुड सेक्युरिटीहरूमा कस्तो असर गर्यो, उनीहरूले कन्जम्सन कति हप्तामा कतिचोटि मासु खाए, धेरै कुराहरू हेर्न सकिन्छ है। आउटकम भेरिएबलहरू जे पनि हुनसक्छ। अब त्यो चाहिँ अब हामीले हेर्छौँ। अब दुईटालाई कम्पेयर गर्दा दुईटामा त डिफ्रेन्स आउँछ, रिकभरीमा डिफ्रेन्स आउला, कन्जम्सनमा डिफ्रेन्स आउला, धेरै कुरामा जे हेर्छौँ, जेमा हामी इन्ट्रेस्टेड छौँ त्यसमा चाहिँ हाम्रो डिफ्रेन्स आउँछ। अब रिसर्चरहरूले के गर्छ भने त्यो डिफ्रेन्स चाहिँ के को कारणले हो, क्यास ट्रान्सफरको कारणले हो, अरू कारणले होइन। किन? किनभने अरू कारणहरू त उस्ता उस्तै नै छन्।
अरू कारणहरू उस्ता उस्तै छन्, उनीहरूमा केही डिफ्रेन्स आयो भने त्यो क्यास ट्रान्सफरकै कारणले आयो। अब त्यो डिफ्रेन्स देखियो, त्यो इफेक्ट साइज ठुलो छ भने चाहिँ के भन्यो, ल क्यास ट्रान्सफर कार्यक्रम चाहिँ काम गर्दो रहेछ है भनेर कन्क्लुजन आएर यो कार्यक्रमलाई चाहिँ अर्को भोलि भोलि अब बाढी पहिरो आउँदा पनि निरन्तरता दिने कुरा हुन्छ। तर होइन, क्यास ट्रान्सफर कार्यक्रम गर्दा पनि ट्रिटेड र कन्ट्रोल भिलेजको आउटकम चाहिँ उस्तै उस्तै आयो भने चाहिँ के कन्क्लुजन आउँछ, होइन क्यास ट्रान्सफर कार्यक्रमले त्यति धेरै काम गर्दैन रहेछन्, उनीहरूले चाहिँ त्यो पैसा रक्सी खाएर उडाए अथवा अरू अल्टरनेटिभ डिफ्रेन्ट एक्सप्लेनेसनहरू हुनसक्छ है। त्यही भएर यहाँको जिस्ट मैले भन्न खोजेको के हो, कजल इन्फ्रेन्स भनेकै कम्पेरिजन हो। यहाँ ट्रिटेड भिलेज र कन्ट्रोल भिलेजहरू छन्, उनीहरू प्री ट्रिटमेन्ट क्यारेक्टरिस्टिक्समा उस्तै उस्तै देखिन्छन् र ट्रिटमेन्ट भइसकेपछि आउने आउटकममा उनीहरूको आउटकममा आउने डिफ्रेन्स चाहिँ के को कारणले हो, त्यो पोलिसीको कारणले हो। यहाँबाट सम्झिनुपर्ने कुरा चाहिँ भ्यालिड कम्पेरिजन, कजल इन्फ्रेन्स भनेकै भ्यालिड कम्पेरिजन। अब मानौ अब क्यास ट्रान्सफर गरिसकेपछि चाहिँ यस्तो रिजल्ट देखियो अरे, ट्रिटेड भिलेजहरूमा चाहिँ 53% रिकभरी रेट देखियो अरे, अनि क्यास नपाएको भिलेजहरूमा चाहिँ 23% रिकभरी देखियो अरे र दुईटाको डिफ्रेन्स चाहिँ 30% आयो। अब चाहिँ यहाँबाट के भन्न सकिन्छ, इमिडिएट क्यास ट्रान्सफरले चाहिँ रिकभरी चाहिँ 6 महिनाभित्रको रिकभरी चाहिँ 30%ले छिटो गरायो भनेर चाहिँ कन्क्लुजन निकाल्न सकिन्छ। किन सकिन्छ? किनभने हाम्रो कम्पेरिजन क्लिन एन्ड भ्यालिड थियो है। त्यही भएर causal inference is all about valid comparison. त्यो काउन्टर फ्याक्चुअल आउटकम पत्ता लगाउने हो, कम्पेरेबल ग्रुपहरू दुईटा पत्ता लगाउने हो, अनि कम्पेरेबल ग्रुप हुने बित्तिकै चाहिँ त्यहाँ कजल इफेक्टहरू आइहाल्छ। अब एउटा लास्ट एउटा चाहिँ कन्सेप्ट छ, त्यसपछि यो कन्सेप्टलाई चाहिँ ट्रिटमेन्ट चाहिँ किन ऱ्यान्डम हुनुपर्छ भनेर चाहिँ म एउटा कन्सेप्टको इस्ट्याब्लिस गर्छु है। अब अघि नै हामीले क्यास ट्रान्सफरको इक्जाम्पलमा हेरौँ। यो क्यास ट्रान्सफरको इक्जाम्पलमा के गरिएको थियो भने गाउँमा दुईटा गाउँमा पैसा बाँडियो। पैसा कसरी बाँडियो? ऱ्यान्डमली बाँडियो, लटरी चिट्ठा थुतेरै बाँडियो है। तर नेपालमा के हुन्छ, अब जुन गाउँमा चाहिँ अलिकति जसको धेरै पोलिटिकल पहुँच पुग्छ त्यो गाउँलाई अलि धेरै पैसा दिने हुनसक्छ यस्तो कार्यक्रम आयो भने, अथवा अब सरकारले चाहिँ होइन जुन गाउँमा चाहिँ एकदमै धेरै ड्यामेज भएको छ त्यही गाउँलाई चाहिँ धेरै पैसा दिउँ भनेर पनि हुनसक्छ है। तर कजल इन्फ्लुएन्स गर्नको लागि त्यो क्यास ट्रान्सफर साँच्चीकै काम गर्छ कि गर्दैन भनेर छुट्याउनको लागि चाहिँ हामीले यो चिट्ठा गराउनै पर्छ। चिट्ठा गराएन कुनै रुलको आधारमा गरियो भने चाहिँ त्यो कजल इफेक्ट निकाल्न एकदमै गाह्रो हुन्छ है। अब यसमा अलिकति एक्सप्लेन गर्छु म। अब यहाँ दुईटा कुरा लेखिएको छ, एउटा इन्डोजिनस ट्रिटमेन्ट भनेको छ, अर्को एक्जोजिनस ट्रिटमेन्ट भनेको छ। पहिला सिम्पल भाषामा भन्छु। एक्जोजिनस ट्रिटमेन्ट भनेको क्यास दिने है। यो इक्जाम्पलमा ट्रिटमेन्ट भनेकै गाउँ गाउँमा घर घरमा लगेर यत्रो पैसाको मुठा नै दिने, यो चाहिँ एक्जोजिनस ट्रिटमेन्ट भनेको चाहिँ त्यो चिट्ठामा आधारित भयो, त्यो ऱ्यान्डम भयो भने चाहिँ के हुन्छ, त्यो इन्डिपेन्डेन्ट हुन्छ, त्यो कुरालाई केहीले पनि असर गरेको छैन, कम्प्लिटली ऱ्यान्डम असाइनमेन्ट भएको छ है। यसलाई चाहिँ एक्जोजिनस ट्रिटमेन्ट भन्छ होइन। कुनै रुलको आधारमा चाहिँ पैसा बाँडिएको छ भने चाहिँ त्यसलाई इन्डोजिनस ट्रिटमेन्ट भन्छ है। जस्तै मानौ cash transfers were instead given first to worst hit villages, जुन गाउँमा चाहिँ धेरै असरहरू पर्यो त्यो गाउँमा मात्र पैसाहरू धेरै दियो भने चाहिँ यहाँ सिस्टमेटिक एउटा रुल लागू भएको छ ट्रिटमेन्ट दिनलाई हो। यो ट्रिटमेन्ट ऱ्यान्डम भएन र सिस्टमेटिक भयो भने चाहिँ कजल इन्फ्लुएन्स गर्न गाह्रो हुन्छ। तर यो क्यास चाहिँ ऱ्यान्डमली असाइन गर्यो भने चाहिँ कजल इफेक्ट निकाल्न सजिलो हुन्छ है। अब यसको असर के हुन्छ भनेर म नेक्स्ट स्लाइडमा भन्छु। यो एक्जोजिनिटी भनेको एकदम ऱ्यान्डम असाइनमेन्ट गर्नु नै एक्जोजिनिटी हो है। अनि यो एक्जोजिनिटी भयो भने के हुन्छ अब नेक्स्ट स्लाइडमा हेरौँ। अब यहाँ दुईटा फिगर छ, अब कम्प्लेक्स छ। पहिला चाहिँ राइट साइडको फिगरमा हेरौँ है। यो राइट साइडको फिगरमा के भएको छ, क्यास ट्रान्सफर गरियो गाउँमा, क्यास ट्रान्सफर गरेपछि रिकभरी छिटो भयो कि ढिलो भयो, यो च्यानल यो इफेक्ट पत्ता लगाउन हामी इन्ट्रेस्टेड छौँ। हामी क्यास ट्रान्सफरको causal effect on recovery speed पत्ता लगाउन चाहन्छौँ है। यो इफेक्ट निकाल्दा चाहिँ हामीले निकालेको इफेक्ट चाहिँ क्लिन हुन्छ। किन क्लिन हुन्छ? किनभने यो क्यास ट्रान्सफर ऱ्यान्डमली असाइन गरिएको छ है, ऱ्यान्डमली असाइन गरिएको छ। तर यो इक्जाम्पलमा हेरौँ, यो इक्जाम्पलमा के हुन्छ भने क्यास ट्रान्सफर हामीले गऱ्यौँ, यो क्यास ट्रान्सफरको इफेक्ट रिकभरीमा हामीलाई निकाल्नु छ।
तर क्यास ट्रान्सफर इन्डिपेन्डेन्ट छैन। क्यास ट्रान्सफर चाहिँ केमा आधारित छ? डिजास्टर ड्यामेजमा आधारित छ। डिजास्टर जुन गाउँमा धेरै भयो, त्यही गाउँमा चाहिँ हामीले क्यास ट्रान्सफर गऱ्यौँ भने अब यहाँबाट हामीले त्यो रियल वर्ल्ड र काउन्टर फ्याक्चुअल वर्ल्ड कम्पेरिजन गरेर जुन डिफ्रेन्स निकाल्छौँ नि, जुन इफेक्ट निकाल्छौँ नि, त्यो इफेक्ट चाहिँ क्यास ट्रान्सफरको मात्रै रहेन क्या। अब यदि क्यास ट्रान्सफर चाहिँ यहाँ जस्तै इन्डिपेन्डेन्ट भएको भए चाहिँ त्यसलाई कजल इफेक्ट भन्न पाइन्थ्यो, क्यास ट्रान्सफरको मात्रै इफेक्ट भन्न पाइन्थ्यो। तर यो केसमा, यो इन्डोजिनस केसमा चाहिँ हामीले निकालेको इफेक्ट त्यो क्यास ट्रान्सफरको मात्रै इफेक्ट होइन, त्यहाँ डिजास्टरको ड्यामेजको इफेक्ट पनि त्यहाँ मिक्स भएको छ। हामीले निकालेको इफेक्ट चाहिँ पोल्युटेड भएको छ। हामीले चाहिँ क्यास ट्रान्सफरको इफेक्ट क्लिनली छुट्याउन सकेको छैनौँ, किनभने cash transfer independently randomly assign गरिएको छैन। यसलाई चाहिँ यो डिजास्टर जुन गाउँमा चाहिँ धेरै डिजास्टर भयो, त्यसको आधारमा असाइन गरिएको छ। त्यही भएर यो केसलाई चाहिँ इन्डोजिनस ट्रिटमेन्ट भनिन्छ है। ट्रिटमेन्ट ऱ्यान्डम छैन, कुनै सिस्टमेटिक रुलको आधारमा गरिएको छ। र यो राइट साइडको केसलाई चाहिँ हामीले एक्जोजिनस अथवा ऱ्यान्डम ट्रिटमेन्ट भनिन्छ। ऱ्यान्डम ट्रिटमेन्ट हुने बित्तिकै यो लिङ्क जुन छ नि, डिजास्टर ड्यामेजले क्यास ट्रान्सफरलाई असर गर्ने, यो लिङ्क चट्टै काटिन्छ। अब यो एक्जोजिनिटी भन्ने कसैले चाहिँ ओएलएस अथवा रिग्रेसन पढ्नु भएको छ भने चाहिँ यो एक्जोजिनिटी अजम्सन एकदमै इम्पोर्टेन्ट हुन्छ। मैले चाहिँ लास्ट इयर यही एडनेप अभियानको चाहिँ एउटा लेक्चर पनि गरेको थिएँ। त्यसमा मैले चाहिँ ओएलएसको बारेमा टकहरू गरेको थिएँ र त्यसमा एक्जोजिनिटीको बारेमा मैले लगभग 20 मिनट, आधी घन्टा नै बोलेको छु। एक्जोजिनिटी भयो भने चाहिँ हामीले निकालेको एस्टिमेटहरू चाहिँ अनबायस्ड हुन्छ र एक्जोजिनिटी भएन, यस्तो एन्डोजेनस भयो भने चाहिँ हामीले निकालेको इफेक्टहरू चाहिँ बायस्ड हुन्छ, त्यसलाई ट्रस्ट गर्नै मिल्दैन, त्यो जे पाइ त्यही हुन्छ है। अब यदि कसैले ओएलएस अथवा रिग्रेसन पढ्नु भएको छ भने यो अलिअलि बुझ्न सक्नुहुन्छ, तर धेरै पार्टिसिपेन्टहरूले ओएलएस अथवा रिग्रेसन अथवा इकोनोमेट्रिक्सको बेसिक लिनुभएको छ भने चाहिँ यो एक्जोजिनिटीको कन्सेप्टहरू अलिकति नबुझ्न सक्नुहुन्छ। त्यही भएर यसको लागि चाहिँ यो पार्ट बुझ्नलाई चाहिँ अलिकति इकोनोमेट्रिक्सको बेस चाहिन्छ। योभन्दा अगाडिको पार्ट बुझ्नलाई कुनै पनि इकोनोमेट्रिक्सको बेस चाहिएको थिएन, तर यो पार्ट बुझ्नलाई चाहिँ अलिकति इकोनोमेट्रिक्सको बेस चाहिन्छ। र यो एक्जोजिनस भयो भने चाहिँ हामीले निकालेको कजल एस्टिमेट इफेक्ट ट्रस्ट गर्न लायकको हुन्छ र यो इन्डोजिनस भयो भने चाहिँ हामीले निकालेको कजल इफेक्ट ट्रस्ट गर्न लायक हुँदैन। अब यसरी निकालेको, यसरी रिसर्च गरेर निकालेको इफेक्टलाई चाहिँ रिभ्यूहरूले सिधै रिजेक्ट गरिदिन्छ। उसले के भनिदिन्छ, यहाँ त इन्डोजिनिटी प्रब्लम रहेछ, इन्डोजिनिटी प्रब्लमबाट आएको कजल एस्टिमेट त ट्रस्ट गर्नै मिल्दैन, यो त पुरै बायस्ड हुन्छ भनेर रिजेक्ट गरिदिन्छ। त्यही भएर यहाँ मैले के इस्टाब्लिस गर्न खोजिरहेको छ भने randomness is very very important है। ऱ्यान्डमनेस चाहिँ एकदमै इम्पोर्टेन्ट छ। किन? ऱ्यान्डमनेस भयो भने एक्जोजिनिटी हुन्छ, एक्जोजिनिटी भएपछि हामीले निकालेको कजल इफेक्ट ट्रस्ट गर्न लायक हुन्छ। नभए चाहिँ के हुन्छ, हामीले निकालेको कजल इफेक्ट क्यास ट्रान्सफरको मात्र क्लिन इफेक्ट होइन, त्यसमा चाहिँ अरू कुराहरूले पनि त्यो इफेक्टलाई पोल्युसन गरेको हुन्छ। त अघि नै हामीले सुरुमा मैले एउटा बार ग्राफ देखाएको थिएँ नि धेरै कलरको, अनि हामीले क्लिन एउटा नम्बर अफ लेन्सले मात्र ट्राफिकलाई कसरी असर गर्छ भने हामीले क्लिन इफेक्ट छुट्टाएको थियौँ नि, त्यो छुट्याउनु मिल्दैन, त्यो चाहिँ पोल्युटेड भयो। त्यही भएर यहाँको कन्क्लुजन, बिग पिक्चर के भयो, randomness is very very important. ट्रिटमेन्टमा variation अहिलेसम्म हामीले के के इस्टाब्लिस गर्यौँ? कजल इन्फ्लुएन्स गर्न काउन्टर फ्याक्चुअल वर्ल्ड बनाउन पर्ने रहेछ। काउन्टर फ्याक्चुअल वर्ल्ड र रियल वर्ल्डको कम्पेरिजन गरेर नै कजल एस्टिमेट आउने रहेछ। कजल इन्फ्लुएन्स गर्नको लागि ट्रिटमेन्ट चाहिन्छ, ट्रिटेड ग्रुप र कन्ट्रोल ग्रुप चाहिन्छ र ट्रिटमेन्टमा भेरिएसन हुनैपर्छ। सबैलाई एकैचोटि गर्ल्याम गुलुम ट्रिटमेन्ट दिएर हुँदैन, कोहीलाई ट्रिटमेन्ट दिने, कोहीलाई नदिने, कोहीलाई छिटो दिने, कोहीलाई ढिलो दिने गरियो भने बल्ल हामीले ट्रिटेड र अनट्रिटेडको बिचमा कम्पेरिजन गर्न सकिन्छ र त्यो कम्पेरिजनबाट नै कजल इफेक्ट आउने हो। र अर्को कुरा चाहिँ त्यो ट्रिटमेन्ट चाहिँ ऱ्यान्डम हुनपर्छ, एक्जोजिनस हुनपर्छ। इन्डोजिनस भयो भने हाम्रो त्यसलाई कजल एस्टिमेट भन्न पाइँदैन, कजल इफेक्ट भन्न पाइँदैन, त्यो चाहिँ पोल्युटेड इफेक्ट भयो। यति नै कुरा हो अहिले मैले इस्टाब्लिस गर्न खोजेको। अब थोरै म मेथडहरूमा, अब इकोनोमिस्टहरूले चाहिँ कस्तो कस्तो मेथडहरू चाहिँ युज गर्छन् त यो काउन्टर फ्याक्चुअल वर्ल्डहरू क्रिएट गर्नको लागि, कजल इन्फ्लुएन्स गर्नको लागि? सबैभन्दा गोल्ड स्ट्यान्डर्ड भनेको चाहिँ ऱ्यान्डमाइज कन्ट्रोल ट्रायल्स हो। जसरी चाहिँ कसैले चाहिँ ल्याबमा एक्सपेरिमेन्टहरू गर्छन्, जस्तै भ्याक्सिनको एक्सपेरिमेन्ट गर्न पर्यो भने चाहिँ, कुनै नयाँ औषधिको एक्सपेरिमेन्ट गर्न पर्यो भने ल्याबमा राखिन्छ, आधा मान्छेलाई चाहिँ औषधि दिइन्छ, आधालाई दिइन्न, अनि उनीहरूले चाहिँ एकदमै ल्याबभित्र कन्ट्रोल्ड एक्सपेरिमेन्टहरू गर्न सक्छ। तर यो सुविधा सोसल साइन्समा काम गर्ने मान्छेहरूलाई छैन, त्यही भएर उनीहरूले चाहिँ ऱ्यान्डमाइज कन्ट्रोल ट्रायल्सहरू चाहिँ यसरी गर्छन् है।
ऱ्यान्डमाइज कन्ट्रोल ट्रायल भनेकै कुनै एउटा पोलिसी, कुनै एउटा कार्यक्रम लागू गर्ने हो। लागू गर्दा चाहिँ कम्प्लिटली ऱ्यान्डम वेमा चिट्ठै थुतेर गर्ने हो, चिट्ठा नै थुतेर गर्ने हो। मैले एउटा ऱ्यान्डमाइज कन्ट्रोल ट्रायलको प्रोजेक्टमा काम गरेको थिएँ नेपालमा। त्यसमा के गरेको थियो भने लमजुङ, तनहुँ र गोर्खाको गाउँ गाउँहरू थियो, त्यहाँ चाहिँ एकदम ड्राउट हुने, सुक्खापन हुने, धान राम्रोसँग नफल्ने। अनि त्यो एउटा प्रोजेक्टले के गर्यो, यो इरी इन्टरनेसनल राइस रिसर्च इन्स्टिच्युटकै प्रोजेक्ट हो। त्यो प्रोजेक्टले के गर्यो भने ड्राउट टलरेन्ट, सुक्खामा फल्ने धानको बिउहरू चाहिँ गाउँ गाउँमा बाँड्ने। तर कसरी बाँड्ने? एकदम ऱ्यान्डमली चिट्ठै थुतेर बाँड्ने। गाउँहरू पनि चिट्ठा थुतेर छान्ने र गाउँभित्रको मान्छेहरू पनि चिट्ठै थुतेर छान्ने र उनीहरूलाई चाहिँ ऱ्यान्डमली बिउहरू बाँड्ने। अब त्यो ऱ्यान्डम असाइनमेन्ट भएपछि के भयो? एक्जोजिनिटी भयो। अनि उनीहरूले त्यो बिउ पनि एकैचोटि नबाँड्ने, एक वर्ष बाँड्ने, अर्को वर्ष अरूलाई बाँड्ने भनेपछि उनीहरूले ट्रिटमेन्टमा भेरिएसन पनि गर्छन् है। अनि त्यसपछि यो पोलिसी इन्फोर्समेन्ट, यो कार्यक्रम चाहिँ ऱ्यान्डम वेमा पनि इन्फोर्स गर्छन्। यो दुइटा किन गर्छन्? किनभने उनीहरूलाई चाहिँ लास्टमा त इम्प्याक्ट इभ्यालुएसन गर्नु छ। त्यो हामीले लागू गरेको बिउ बाँड्ने कार्यक्रम कतिको काम गर्यो त, त्यसले चाहिँ राइसको प्रोडक्सन अथवा मान्छेको इन्कम अथवा फुड सेक्युरिटी आउटकमहरूमा कतिको इफेक्ट गर्यो भनेर उनीहरूलाई रियलमा जान्न मन छ। त्यो जान्नको लागि चाहिँ इकोनोमिस्टहरूलाई के चाहिन्छ? ट्रिटमेन्टमा भेरिएसन चाहिन्छ र त्यो ट्रिटमेन्ट ऱ्यान्डमली असाइन हुनुपर्छ। त्यही भएर उनीहरूले चाहिँ त्यसरी त्यो कार्यक्रम डिजाइन गरेको थियो। र त्यसको चाहिँ इम्प्याक्ट इभ्यालुएसनको कार्यक्रममा म चाहिँ त्यति बेला भर्खरै अन्डर ग्राड पढ्दै थिएँ, ब्याचलर पढ्दै थिएँ। त्यसमा चाहिँ म डाटा उठाउने एउटा इन्युमरेटरको मात्र काम गरेको थिएँ है। र ऱ्यान्डमाइज कन्ट्रोल ट्रायलमा चाहिँ यो ऱ्यान्डम ट्रिटमेन्ट असाइन गरेर गरिन्छ। यो चाहिँ गोल्ड स्ट्यान्डर्ड हो है, कजल इन्फ्लुएन्स गर्नको लागि सबसे बेस्ट वे हो। तर यो गर्न चाहिँ एकदम धेरै पैसा चाहिन्छ, जुन हामी जस्तो यङ रिसर्चर अथवा भर्खरै नयाँ नयाँ करियर स्टार्ट गर्दै गरेको अथवा सिक्न खोजेको मान्छेले चाहिँ गर्न सम्भव हुँदैन, किनभने त्यति पैसा हामीसँग हुँदैन यो एक्सपेरिमेन्टहरू गर्नलाई। यो चाहिँ अलिकति अलिकति आफ्नो क्रेडिबिलिटी बढाइसकेपछि अनि फन्डिङ इन्स्टिच्युटहरूमा चाहिँ पैसा हालेर अनि आरसिटीहरू फन्डिङ पारेर मात्र, ग्रान्ट पारेर मात्र गर्न सकिन्छ। यो चाहिँ अहिले हाम्रो आउट अफ रिच नै हुन्छ। अर्को हुन्छ नेचुरल एक्सपेरिमेन्ट। ऱ्यान्डम एक्सपेरिमेन्ट भनेको रिसर्चर आफैले नै त्यो बिउ बाँड्ने भने जस्तै बिउ बाँड्ने एउटा कार्यक्रम हो। उनीहरूले ऱ्यान्डमली बाँड्छन्, डिफ्रेन्ट डिफ्रेन्ट टाइममा बाँड्छन्, ट्रिटमेन्ट भेरिएसन गराउँछन्। भनेको जस्तै प्रकृतिले आफैले पनि एक्सपेरिमेन्ट गरिदिरहेको हुन्छ है। नेचुरली एक्सपेरिमेन्टहरू यो वर्ल्डमा भइरहेको छ। फर इक्जाम्पल, भूकम्प गयो नेपालमा, 2015मा भूकम्प गयो, कुनै ठाउँमा धेरै ड्यामेज भयो, कुनै ठाउँमा कम ड्यामेज भयो है। त्यो नेचुरल एक्सपेरिमेन्ट हो। कुनै ठाउँ त्यहाँ भेरिएसन भएको, ड्यामेजमै भेरिएसन भयो, गोर्खाको एरियातिर अलि धेरै ड्यामेज भयो होला, सिन्धुपाल्चोकको कुनै कुनै गाविसतिर एकदमै धेरै ड्यामेज भयो होला, यता अलिकति लमजुङ तनहुँ काभ्रेमा झर्दा चाहिँ अलिकति कम ड्यामेज भयो होला। त्यहाँ ट्रिटमेन्ट भनेको के हो? अर्थक्वेकको कारणले आउनु ड्यामेज ट्रिटमेन्ट हो। ट्रिटमेन्टमै भेरिएसन छ, कहीँ धेरै ड्यामेज भएको छ, कहीँ कम ड्यामेज भएको छ। हो, यसरी प्रकृतिले नै पनि एक्सपेरिमेन्ट गरिदिरहेको हुन्छ र त्यो प्रकृतिले गरेको एक्सपेरिमेन्टहरू पनि ऱ्यान्डम हुन्छ। प्रकृतिले चाहिँ म चाहिँ यो गोर्खासँग रिस उठेछ, म यसलाई धेरै भुइँचालोले यसलाई भत्काइदिन्छु अनि सिन्धुपाल्चोकलाई धेरै भत्काइदिन्छु अनि म काभ्रेलाई चाहिँ कम अलि माया गर्छु भनेर त गर्दैन, उसले त ऱ्यान्डमली गर्ने हो होइन। त्यही भएर त्यो नेचुरल प्रकृतिले पनि एक्सपेरिमेन्ट गरिरहेको हुन्छ, ऱ्यान्डमली गरिरहेको हुन्छ र उसको एक्सपेरिमेन्टमा पनि ट्रिटमेन्टमा भेरिएसन हुन्छ हो। र यति कुरा भएपछि त्यो ऱ्यान्डमनेस पनि होस्, ट्रिटमेन्टमा भेरिएसन पनि भयो भने, यो दुइटा कुरा पायो भने इकोनोमिस्टहरूले चाहिँ त्यो एक्सप्लोइट गरेर कजल इन्फ्लुएन्स गर्न सक्छ, उनीहरूले चाहिँ इफेक्टहरू निकाल्न सक्छ। जस्तै यो केसमा के इफेक्ट निकाल्न सक्छ भने उनीहरूले ड्यामेजको इफेक्ट चाहिँ फरेन एड, धेरै ड्यामेज भएको ठाउँमा चाहिँ धेरै सहयोगहरू आयो कि आएनन् होइन भनेर कुनै एउटा रिसर्च क्वेसन छ भने त्यो एन्सर गर्न सकिने भयो, अथवा अरू धेरै क्वेसनहरू एन्सर गर्न सकिन्छ। यसलाई भनिन्छ नेचुरल एक्सपेरिमेन्ट है। र अन्तिममा छ जुन चाहिँ अब हामी जस्तो यङ रिसर्चरहरूले गर्ने भनेको चाहिँ त्यो चाहिँ क्वाजाइ एक्सपेरिमेन्ट हो। क्वाजाइ एक्सपेरिमेन्ट भनेको के हुन्छ भने यहाँ धेरै पोलिसीहरू लागू भइरहेको हुन्छ नेपालमा अथवा संसारमा जहाँ पनि धेरै पोलिसीहरू लागू भइरहेको हुन्छ। त्यो पोलिसीले कतिको काम गर्यो कि गरेन हामीलाई चाहिँ कजल इम्प्याक्ट निकाल्नु छ, तर सबै पोलिसीहरू ऱ्यान्डमली असाइन गरिएको हुँदैन है। सरकारले कहिलेकाहीँ एकैचोटि गर्ल्याम गुर्लुम पनि गरिदिरहेको हुन्छ होइन। तर त्यो ट्रिटमेन्ट ऱ्यान्डम नभए पनि हामीले अलिकति खोतालेर त्यहाँभित्र ऱ्यान्डम पार्ट चाहिँ ऱ्यान्डम पार्ट मात्रै स्वाट्ट आइसोलेट गरेर झिक्न मिल्छ कि। ट्रिटमेन्ट ऱ्यान्डम छैन, ट्रिटमेन्टमा चाहिँ सिस्टमेटिक पार्टहरू पनि छ, त्यो सिस्टमेटिक पार्टलाई साइड लगाएर त्यो ट्रिटमेन्टभित्र चाहिँ ऱ्यान्डम पार्टहरू पनि हुन्छ। त्यो ऱ्यान्डम पार्टहरूलाई चाहिँ आइसोलेट गरेर निकाल्यो भने चाहिँ अब ट्रिटमेन्ट चाहिँ के हुन्छ? As good as random, almost random हुन्छ है। यो क्वाजाईको लिटरल मिनिङ नै अलमोस्ट हो। यो चाहिँ एक्सपेरिमेन्ट जस्तै अलमोस्ट एक्सपेरिमेन्ट। ट्रिटमेन्ट ऱ्यान्डम छैन, ट्रिटमेन्टमा सिस्टमेटिक पार्टहरू छ। त्यो सिस्टमेटिक पार्टहरू हटाएर त्यहाँभित्रको ऱ्यान्डम पार्ट मात्र मैले एक्सट्र्याक्ट गरेँ भने, त्यो ऱ्यान्डम भेरिएसनलाई मैले एक्सप्लोइट गरेँ भने मैले काउन्टर फ्याक्चुअल वर्ल्डहरू क्रिएट गर्न सक्छु। र काउन्टर फ्याक्चुअल वर्ल्ड क्रिएट गरेपछि मैले क्लिन कम्पेरिजन गरेर मैले चाहिँ कजल इन्फ्रेन्स गर्न सक्छु। भनेको त्यो कुन पोलिसी असाइन गरिएको, त्यो पोलिसीको इफेक्ट अब जेसुकै आउटकममा हुन सक्यो, त्यो चाहिँ मैले निकाल्न सक्छु। र यसको लागि चाहिँ धेरै टेक्निक्सहरू छ। एउटा चाहिँ डिफ्रेन्स इन डिफ्रेन्सेस एकदमै पपुलर छ, अर्को प्रोपेन्सिटी स्कोर म्याचिङ भन्ने छ, अर्को इन्स्ट्रुमेन्टल भेरिएबल छ, रिग्रेसन डिस्कन्टिन्युटी डिजाइन छ। यसको डिटेल्समा चाहिँ आज हामी जाँदैनौँ है। यसको आफ्नै ठुलो यो भित्र संसार छ, होइन? आज चाहिँ हामीले के मात्र इस्ट्याब्लिस गर्यौँ भने कजल इन्फ्रेन्स भनेको कज एन्ड इफेक्ट निकाल्ने हो। कुनै पनि एउटा भेरिएबलको कुनै पनि एउटा आउटकमलाई चाहिँ हजारौँ कारणले असर गर्न सक्छ। त्यो हजारौँ कारणमध्ये 999 कारणहरूलाई साइड लगाएर जेको इफेक्ट हामीले निकाल्न खोजेको त्यसको मात्र क्लिन इफेक्ट निकाल्नु नै कजल इन्फ्रेन्स हो। कजल इन्फ्रेन्स कसरी गरिन्छ? कजल इन्फ्रेन्स भनेको कम्पेरिजन हो। कसको? एउटा रियल वर्ल्ड र counter factual world. Counter factual world भनेको रियल वर्ल्ड जस्तै देखिने ठ्याक्कै त्यस्तै वर्ल्ड जुन चाहिँ एक्जिस्ट गर्दैन, जुन चाहिँ हामीले कन्स्ट्रक्ट गर्छौँ। त्यो दुइटाको कम्पेरिजनबाट हामीले चाहिँ जे डिफ्रेन्स आउँछ त्यो डिफ्रेन्स नै कजल इफेक्ट हो। कजल इफेक्ट गर्नको लागि ट्रिटमेन्टमा भेरिएसन हुनपर्ने रहेछ र ट्रिटमेन्ट ऱ्यान्डम हुनपर्ने रहेछ। र यो गर्नेलाई चाहिँ सबसे राम्रो उपाय भनेको चाहिँ ऱ्यान्डमाइज कन्ट्रोल ट्रायल हो, जुन गर्ने सुविधा हामीसँग छैन। अर्को नेचुरल एक्सपेरिमेन्ट हो। नेचुरल एक्सपेरिमेन्ट पनि त्यति धेरै हुँदैन है, त्यति धेरै हुँदैन। त्यही भएर हामीले गर्न सक्ने भनेको चाहिँ क्वाजाई एक्सपेरिमेन्ट हो। क्वाजाई एक्सपेरिमेन्ट भनेको के हो? ट्रिटमेन्ट ऱ्यान्डम त छैन, तर त्यो ट्रिटमेन्टमा चाहिँ केही अलिकति त्यसलाई चाहिँ चिरफार गरेर त्यसमा चाहिँ केही अलिकति टेक्निकहरू लगायो भने त्यहाँ चाहिँ ऱ्यान्डम इन्फर्मेसन छ, त्यसलाई चाहिँ स्वाट्टै हामीले एक्सट्र्याक्ट गर्न चाहिँ सकिन्छ। त्यो ऱ्यान्डम भेरिएसनलाई एक्सप्लोइट गरेर हामीले चाहिँ कजल इफेक्टहरू निकाल्न सक्छौँ, कजल इन्फ्लुएन्स गर्न सक्छौँ भन्नु नै क्वाजाई एक्सपेरिमेन्ट हो। र यसको चाहिँ डिफ्रेन्ट टेक्निक्सहरू हुन्छ। र यदि तपाईँहरू चाहिँ डिफ्रेन्स इन डिफ्रेन्सेसमा चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीले वर्कसपको पनि अघि पनि मैले भनेको थिएँ, वर्कसपको पनि प्लानिङ गर्दैछौँ। र यति नै हो है, आज मैले चाहिँ सेसनहरू यति नै हो। र यदि तपाईँहरूलाई चाहिँ यसमा चाहिँ अझै धेरै पढ्न मन लागेको छ, यो कजल इन्फ्रेन्स भनेको इन्ट्रेस्टिङ लाग्यो होइन, अनि यो चाहिँ काउन्टर फ्याक्चुअल वर्ल्ड कसरी बनाउने रहेछ, अनि ठ्याक्क हजारौँ 999 कारण हटाएर ठ्याक्क त हामीलाई चाहिएको यसको कज एन्ड इफेक्ट कसरी निकाल्ने भनेर यो कजल इन्फ्रेन्स टेक्निकमा तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने यो एडिसनल रिसोर्सेसहरू चाहिँ तपाईँ स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। यहाँ चाहिँ दुईवटा इफेक्ट, दुईवटा बुकहरू छ है। एउटा चाहिँ the effect भन्ने छ निक हन्टिङटन क्लाइनको, अर्को चाहिँ स्कट कनिङमको कजल इन्फ्लुएन्स मिक्सटेप छ। यो चाहिँ एकदमै सिम्पल भाषामा छ है। फर्स्टको the effect भनेको चाहिँ एकदमै लेम्यान रिडरलाई चाहिँ सुरुमा चाहिँ बुझ्नको लागि चाहिँ यो छ। यो चाहिँ अलिक एडभान्स रिडर्सहरूको लागि हो। यो दुईवटा बुक चाहिँ मैले सजेस्ट गर्छु। र अन्तिममा यो सेसन एन्ड गर्नुभन्दा अगाडि चाहिँ मैले अलिकति केही ग्राफहरू देखाउँछु है। अहिलेको चाहिँ चलेको कजल इन्फ्लुएन्स टेक्निकहरू चाहिँ कुन कुन रहेछ भनेर देखाउँछु। म टप 5 देखाउँछु है। फिफ्थ नम्बरमा छ यो म्याचिङ मेथड्स भनेर प्रोपेन्सिटी स्कोर म्याचिङ भन्ने छ है। यसमा चाहिँ अहिले जति पनि यो चारवटा टप टप जर्नल्सहरू छ, यो top finance journal, top econometrics journal, top economics journal र एनबिआर वर्किङ पेपर, यो चारवटा जर्नलहरूमा चाहिँ लगभग यहाँ हेर्नुहुन्छ भने लगभग 2देखि 4देखि 6, 7, 8%सम्मको पेपरहरूमा एभ्री इयर कति पर्सेन्ट पेपरहरूमा चाहिँ यो टेक्निक युज भएको छ भनेर देख्न सकिन्छ। हेर्नु है, यो अरू हेर्नु पर्दैन, यो why axis हेर्नु, वाइ एक्सिसमा 0देखि 14%सम्म देखिएको छ। यो म्याचिङ मेथड भयो। फोर्थ नम्बरमा छ हाम्रो रिग्रेसन डिस्कन्टिन्युटी। यसमा पनि यसको ट्रेन्ड देख्न सकिन्छ। यो यसो यसको स्लोप माथि माथि बढेको छ भने चाहिँ यसको ट्रेन्ड चाहिँ पहिलाभन्दा आजकल अलिक बढ्दै आएको छ। अनि यो वाइ एक्सिसमा हेर्नुहुन्छ भने चाहिँ कति पर्सेन्ट पेपरहरूमा चाहिँ यो टेक्निक युज हुँदो रहेछ त भनेर यो छ है। यो चाहिँ रिग्रेसन डिस्कन्टिन्युटी डिजाइन। त्यसपछि नम्बर 3 छ ऱ्यान्डमाइज कन्ट्रोल ट्रायल। यो भनेको सबभन्दा स्ट्रङ्गेस्ट, सबभन्दा गोल्ड स्ट्यान्डर्ड। योबाट आउने कजल इफेक्ट चाहिँ एकदमै ट्रस्ट गर्न लायक हुन्छ। अरूमा चाहिँ अलिकति धेरै मेहनत गर्नुपर्छ, किनभने त्यहाँ अरू कन्फाउन्डिङ फ्याक्टर्सहरूले चाहिँ एकदमै असर गरिरहेको हुन्छ, त्यसलाई छुट्याउन अलिकति गाह्रो हुन्छ। अनि कति पर्सेन्ट यो पनि ल एकदमै त्यस्तै 2देखि अब 12%सम्म देखिएको छ। यसको ट्रेन्ड पनि बढिरहेको छ है डिफ्रेन्ट डिफ्रेन्ट जर्नल्समा। र नम्बर टूमा छ आइभी, इन्स्ट्रुमेन्टल भेरिएबल। यो इन्स्ट्रुमेन्टल भेरिएबलको ट्रेन्ड चाहिँ त्यति धेरै बढेको छैन। यो चाहिँ जमानादेखि नै एकदम कन्सिस्टेन्ट छ, तर घटेको पनि छैन। र यसमा चाहिँ लगभग 15देखि 20% पेपरहरूमा आइभी युज भएको छ। अझ इकोनोमेट्रिक्स जर्नलमा चाहिँ अझै धेरै धेरै युज भएको छ। र सबैभन्दा पपुलर अहिले चाहिँ कजल इन्फरेन्सको दुनियाँमा एकदमै धेरै युज हुने मेथड भनेको चाहिँ डिफरेन्स इन डिफरेन्स हो। यसमा चाहिँ लगभग 15देखि 20-25%सम्म, अझ अर्को ट्रिपल डिफरेन्सेस भन्ने पनि हुन्छ, त्यसको 5-6% छ। त्यो जोड्ने हो भने यसमा अझै 5-6% थपिन्छ। त्यसको चाहिँ छुट्टै ग्राफ छ है। यसको ट्रेन्ड पनि बढिरहेको छ र एकदमै पपुलर भइरहेको छ, होइन? यो चाहिँ नम्बर वान मेथडमा छ। र यही डिफरेन्स इन डिफरेन्सेसको वर्कसपमा चाहिँ तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरू एडनेप अभियानको टिमसँग कन्ट्याक्टमा आउन सक्नुहुन्छ, टचमा आउन सक्नुहुन्छ। मलाई एडनेप अभियानको टिमलाई नै कन्ट्याक्ट गर्दा ठिक हुन्छ, किनभने उहाँहरूले नै लजिस्टिक्सहरू, म्यानेजमेन्टहरू गर्नुहुन्छ। अनि यो चाहिँ हामीले 3 दिनको वर्कसपको गर्ने प्लान गरिरहेको छ। यसमा चाहिँ पार्टिसिपेन्टहरूले चाहिँ पार्टिसिपेट भइसकेपछि उहाँहरूलाई चाहिँ एउटा सिनारियो दिइन्छ, अनि एउटा डेटा सेट दिइन्छ। डेटा सेट दिएपछि उहाँहरूले आफै कजल इन्फरेन्स गरेर एउटा पोलिसीको इफेक्ट चाहिँ छुट्याउन सक्ने हुनु पर्यो। अनि सफ्टवेयर चाहिँ आरमा गर्ने हामीले प्लान गरिरहेको छौँ। एउटा सिनारियो दिन्छौँ, यस्तो यस्तो कन्टेक्स्ट छ, यस्तो यस्तो पोलिसी लागू भएको छ, यो यो गाउँमा पोलिसी दियो, यो यो ठाउँमा दियो, दिएन, अब यो पोलिसीले काम गरे कि गरेन, ल पत्ता लगाऊ भनेर हामीले चाहिँ एउटा सिनारियो र डेटा दिएपछि चाहिँ, यो वर्कसपमा भाग लिएपछि चाहिँ तपाईँहरूले चाहिँ त्यो पोलिसीले काम गर्यो कि गरेन र कति पर्सेन्ट काम गर्यो भनेर छुट्याउन सक्ने खालको चाहिँ बनाउने गरी हामीले वर्कसप प्लान गर्दैछौँ। र यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरू जोइन हुन सक्नुहुन्छ। र यति भन्दै म मेरो आफ्नो यो आजको कजल इन्फरेन्सको इन्ट्रोडक्सन यहीँ एन्ड गर्न चाहन्छु। र यदि केही क्वेसन्सहरू छ भने भन्न सक्नुहुन्छ।
हेलो, सरी सबिन सर, मैले हजुरलाई काटेँ ल अहिले। So am I audible?
Yes, you're.
Okay, so हाम्रो चाहिँ, म चाहिँ अर्गनाइजिङ टिमबाट हो, होइन? सो हाम्रो चाहिँ दाइले, सबिन सरले भर्खर भन्नुभयो, हाम्रो वर्कसप हुँदैछ। यो वर्कसप चाहिँ डिफ्रेन्स इन डिफरेन्समा हो, भर्खर उहाँले भन्नुभयो। डेट र टाइम चाहिँ we haven't decided yet. हामी दाइसँगै, सरसँगै सल्लाह गरेर नै हामी will come to the conclusion. अनि हजुरहरूलाई हामी इमेल गर्छौँ, those who are interested. अनि यहीसँग भर्खर सरले भन्नुभयो कि आरमा हामी गर्ने हो। सो भोलिबाट चाहिँ हाम्रो एउटा आरको सेसन हुँदैछ, online session. Interested can join है। हाम्रो एकजना सरले गराउँदै हुनुहुन्छ, सागर सर। उहाँ चाहिँ आरमा एकदम एक्सपिरियन्स्ड हुनुहुन्छ। So interested can contact to एडनेप। अनि हामी चाहिँ सुरु गर्न सक्छौँ भोलिदेखि 6 डेजको अनलाइन। सो यही भन्न चाहन्छु, अनि then we can go further. त्यही हो। अनि thank you Sabin sir for this wonderful session.
Okay, thank you Sadiksha.